पक्षमा छैनौँ, तर तपाईहरूले धैर्यताको आवश्यकताको हामीले अपेक्षा गरेका छौँ। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। वार्ता संवादको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो छ। हामी कसैसँग आग्रह पूर्वाग्रह छैन, टुटल पठाउ इनड्राइभसँग पनि हाम्रो आग्रह पूर्वाग्रह छैन। प्रदेश सरकारले ल्याएको कार्यविधिमा हाम्रो असहमति हो र तपाईँहरूले अनुशासितपूर्वक बस्दिनका निम्ति आग्रह गर्न चाहन्छु। तपाईँहरूले हामीले आमन्त्रण आज गरेका छैनौँ। तपाईँहरू घर ग्यारेजमा खडा गर्ने भनिसकेपछि तपाईँहरू स्वाभाविक रूपमा घरमै बस्दिनुहोस्। यो सडकमा आएर तपाईँले अहिले शक्ति देखाउन पर्ने अवस्था छैन। त्यो अवस्था आएमा तपाईँहरूलाई हामी बोलाउनेछौँ, तर त्यो आवश्यकता हामीले महसुस गरिरहेका छैनौँ। सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, संयमित हुनुहुन्छ। तपाईँ हामी सबै सहकार्य गर्दै अगाडि बढौँ र सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी अहिले 2 घन्टापछि फेरि वार्तामा बस्दैछौँ। सबै साथीहरूलाई घरमा जानका निम्ति र आराम गर्नका निम्ति म आग्रह गर्न चाहन्छु, हामी सडकमा बोलाउँदाखेरि तपाईँहरू आउनुहोला। अहिले सडकमा आउनुपर्ने आवश्यकता छैन। हामी तोडफोडमा जाँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेका छौँ र तोडफोडमा जानुपर्ने स्थिति रह्यो, हामी देशव्यापी रूपमा आन्दोलन गर्नुपर्ने स्थिति रह्यो भने त्यति बेला मात्रै हामी त्यो अवस्थामा पुग्ने कुरा जानकारी गराउँदै सबै साथीहरूलाई आफ्नो घर गएर आराम गर्नका निम्ति अनुरोध गर्दै हामी वार्ता संवादको माध्यममा छौँ। तपाईँहरूलाई धोका दिने पक्षमा छैनौँ। उचित मागहरूको सम्बोधन गराउने कुराको सन्दर्भमा हाम्रो पहल र प्रयत्न रातिको 12 बजे पनि हामी तयार छौँ भन्ने कुरा यहाँहरूलाई आग्रह गर्दै सबै साथीहरू संयमित भएर आफ्नो घर गएर हामी सवारी साधन घर ग्यारेज खडा गर्छौँ भनेका छौँ। हिंसात्मक गतिविधि नगर्नका निम्ति विनम्रता आग्रह गर्न चाहन्छु। यदि कोही कसै साथीहरूले हिंसात्मक गतिविधि गर्नुभयो भने भोलि पुलिस प्रशासनले पक्ड्यो भने त्यसको जिम्मेवार तपाईँ आफै हुने कुरा पनि म जानकारी गराउँदै हामी बिदा हुन्छौँ। धन्यवाद। जय यात्रा, जय मजदुर। पछि भयो भने बोलाउँछौँ हामी त्यहाँ।
त्यो नगरौँ होइन, मैले टाउको फुटाइदिन्छु आज।
मान्छे हान्ने गइसक्यो उहाँ।